विशेष गरेर चाहिँ यो पार्क बजारका बालबालिकाहरू जसले चाहिँ सडकमा अहिले खेल्नु परिरहेको छ, मनोरञ्जन गर्ने ठाउँ छैन। त्यसो भएको हुनाले एकातिर चाहिँ बालबच्चाको लागि चाहिँ उपयुक्त एउटा चिल्ड्रेन पार्क बनाउने लक्ष्य, र अर्कोतर्फ बोरिङ भइरहेका हाम्रा ज्येष्ठ नागरिक जति पनि हुनुहुन्छ नि बजारमा, नजिकमा चाहिँ अब खोलाको चाहिँ बार इत्यादि हेर्दा पनि मनोरञ्जन हुने, आफ्नो समय बिताउने त्यो लक्ष्यका साथ हामीले यसको व्यवस्थापन गरेका हौँ। र हाल हामीले डिपिआर तयार पारेछौँ र तुरुन्तै अहिले गाउँपालिकाको बजेट 9 लाख, त्यसपछि गएर चाहिँ जिल्ला वन कार्यालय मार्फत जुन पार्कको लागि जुन बजेट आएको थियो त्यसमध्ये 18 लाख मात्रै चाहिँ अहिले हामीले कामको सुरुवात गरेर यसलाई चाहिँ एउटा सुन्दर पार्कको रूपमा, एउटा नमुना पार्कको रूपमा चाहिँ विकास गर्ने लक्ष्य छ।